सकिनँ। अब आजको अन्तिम बिदाई भनेर लेखेको छ।
अन्तिम बिदाई लेखेको थियो बहिनीले।
हजुर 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 हजुर।
हजुरलाई के लाग्छ, मनमा के लाग्छ, बहिनी कतै साथीभाइकोमा गएको हो कि कतै के जस्तो लाग्छ हजुरको मनमा?
मनमा मलाई के लाग्छ भने मनमा अब छ जस्तै जिउँदै छ जस्तो लाग्छ क्या मनमा।
हजुर हजुर।
यतातिर चाहिँ खोजेको छैन। बहिनीलाई चाहिँ खोज्नको लागि यस्तै यस्तै कुना कन्तराहरूमा जाँदैछौँ। उनी चाहिँ पक्कै पनि यतै गएको होला।
कता जानु?
म त ओह्रालो झर्छु।
ल हेर्नुहोस् है, लगभग 3 दिनदेखि यस्तो कुना कन्दरा अनि जङ्गलमा उनलाई चाहिँ खोजिरहेको छ। उनले चाहिँ आफ्नो आमा बुवालाई यही मेरो अन्तिम पत्र हो, अबदेखि मेरो भेट हुँदैन भनेर उनी चिठी लेखेर हराएको थिइन्। अनि अब हामी खोज्नलाई जाँदैछौँ।
दर्शकबिन मोरङको मिक्लाजुङ 1 रमितेमा केही समय अगाडिदेखि 15 वर्षीय कोपिला राई हराएकी छिन्। उनले आफ्नै घरमा चाहिँ मनै रुवाउने चिठी लेखेर उनी बेपत्ता भएकी छिन्। मात्रै कक्षा 9मा पढ्दै गरेकी कोपिलाले आखिर किन गरिन् त यस्तो काम? यति बेला स्थानीयहरू उनी हराएको 4 दिन बितिसक्दा पनि कहीँ कतै पत्ता नलागेपछि नजिकै रहेका खोल्साहरू, पहाडको चेपचाप र जङ्गलतिर खोजी कार्य तीव्र गरिरहेको छ। प्रहरी प्रशासनले पनि उत्तिकै मात्रामा कोपिला राईलाई खोजिरहेको छ। कोपिला राई मात्रै 15 वर्षकी थिइन् र कक्षा 9मा पढ्दै गरेकी कोपिला राईले आखिर किन यस्तो चिठी लेखेर घरबाट बेपत्ता भएकी छिन्? एउटा रहस्यमय कुरा पटक पटक हामी तपाईहरूलाई भनिरहेका छौँ। कोपिला राईको चाहिँ आफू सुत्ने कोठामा भुइँभरि, भित्ताभरि र बेडभरि चाहिँ रगतै रगतको छिटाहरू भेटिएको छ। रगतै रगत कहाँबाट आयो, कसरी भयो र यदि कोपिला राईको चाहिँ त्यो रगत हो भने कोपिला राई यति बेला कहाँ छिन् अनि उनले किन त्यस्तो पत्र लेखेको हो, यदि उसैले लेखेको हो या अरू कसैले लेखिदियो भन्ने विभिन्न कुराहरू भने इन्भेस्टिगेसन भइरहेको छ। तपाईँ चाहिँ कोपिलासँग जुन दिन कोपिला हराइन् त्यो दिन तपाईँको बोलचाल भएको थियो कोपिलासँग?
त्यो दिन
हजुर
हराएको दिन, हराउनुभन्दा अगाडि।
हराएको दिन अगाडि चाहिँ भएको थियो
हजुर, के भन्छ, के कस्तो के थियो उसको?
एकदम त्यो पढाइमा म ड्याडी मम्मी म त फेल हुन्छु, फेल हुन्छु, कन्फर्म फेल हुन्छु, नौ क्लास चाहिँ म छिचोल्न सक्दिनँ भन्ने क्या त्यसो।
त्यसो भन्थ्यो।
हजुर एकदम निराश, त्यसमै पढाइमा क्या निराश क्या एकदमै।
त्यसरी निराश उदास हुन्थिन्? पढ्नु चाहिँ कतिको कति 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 पढ्थ्यो? राति नै उठेर पढ्थ्यो कि?
जस्तै 4 बजेपछि उठेर बत्ती बालेर पढ्ने क्या।
हजुर हजुर। भनेपछि तपाईँको अन्तिम कुराकानी चाहिँ तपाईँसँग पनि मम्मी ड्याडी अब म पास हुन सक्दिनँ होला भनेर एकदम निराश हुन्थ्यो।
हजुर हजुर हजुर। हर प्रेसर चाहिँ त्यसमै हो, एकदमै त्यसमै उसको हो।
जस कहिलेकाहीँ तपाईँहरूले यसो आफ्नो छोराछोरी हो भनेर ठुलो स्वरले गाली गर्ने, यसो कुटपिट गर्ने त गर्नुहुन्न थियो नि?
आहा, त्यस्तो त
तपाईँको एउटै छोरी हो?
एउटै हो।
कस्तो स्वभावको थियो ऊ चाहिँ, कस्तो किसिमको थियो, रिसा थियो कि?
छोरा पनि छ एक भाइ, तर छोरा चाहिँ एकदम उयो के चञ्चल क्या।
हजुर हजुर।
स्वभाव त अब जस्तै भनौँ न, उसको छोरी चेली बुहाई उयो साथी हो त नबोल्ने भने केटासँग त कहाँ बोल्छ र त्यो बोल्दैन।
ए त्यस्तो केटा भनेपछि एकदम टाढो टाढो हुन्थ्यो।
केटा भनेपछि बरु ऊ कुटी पठाउने गर्छ क्या एकदम।
कहाँ गयो होला जस्तो लाग्छ त हजुरलाई? किन यस्तो गरो? त्यही पढाइकै कारणले हो भने पनि बरु ट्युसन हाल्दा हुन्थ्यो होइन?
होइन, त्यो कहाँ गयो भन्दा पनि अब यतै यति आसपासमै छ होला जस्तो लागेको छ क्या मलाई।
अनि 2 दिनदेखि छोरी आएको छैन, अब रातिको त्यो चिसो मौसममा कस्तो भयो होला, भइरहेको होला है?
हजुर,
पिर लाग्छ, कतिको पिर लाग्छ तपाईँलाई?
म एकदमै उयो टेन्सनमै छु नि त, टेन्सनमै छु
भनेपछि खोला कुना कन्दरा सबै खोज्नुभयो, कतै केही भेटेको छैन?
सबै नै। छैन भेटिएको छैन केही, एक सरो कपडा मात्रै लगाएर गएको छ।
कपडाहरू पनि केही उसले घर बस्दाको मात्रै लाएर गएको छ। जुन दिन चिठी लेखेर गयो त्यो दिन चाहिँ तपाईँको कुरा भएको थिएन उसँग?
थिएन थिएन थिएन।
त्योभन्दा अगाडि मात्रै हो।
ओ, त्योभन्दा अगाडि मात्रै भएको थियो।
हजुर।
त्यो दिन चाहिँ तपाईँको कुरा भएको थिएन?
हजुर।
अरू बेला चाहिँ तपाईँ कामबाट आउँदाखेरि घरमै हुन्थेन नि?
घरमै हुन्थ्यो, धन्दा फन्दा गर्ने यताउति होइन।
हजुर।
घरमै हुन्थ्यो अरू बेला।
हस् ल हस्।
तपाईँहरूले धेरै ठाउँ खोज्नु भएन?
हजुर।
धेरै ठाउँ खोज्नुभयो तपाईँहरूले?
धेरै ठाउँ अब छापछाप्ती खोजेको होस् या गाउँले साथीभाइहरूसँग।
हजुर, यो अगाडिको यो पाखा भित्रतिर सबै खोज्नुभयो तपाईँहरूले?
यतातिर त्यो पारी त्यो एउटा घर छ नि त्यहाँ।
हजुर।
त्यहाँदेखि पारी त्यो खोल्सीतिर चाहिँ खोजिएको छैन।
जस्तै पुलिस प्रशासनहरूले तपाईँहरूलाई साथ दियो खोज्नलाई, आउनुभयो उहाँहरू?
हिजो बिहान चाहिँ साथ दिएको थियो।
हजुर, जस्तै आज पनि खोज्नुहुन्छ होला तपाईँहरू?
आज पनि जान्छौँ हामी खोज्नु।
जस्तै बहिनी अब कतै गएर बसेको रहेछन् साथीभाइकोमा होइन, केही कारणले घरमा केही भएर चाहिँ 2-4 दिन गएर अलिकति म फोन सोन छोडेर एकदम सम्पर्कविहीन भएर 2-4 दिन बस्छु भन्ने टाइपले पनि बा जान सक्नुभएको हुन्छ। भगवान्को चाहिँ त्यो उयो हो होइन, अब भगवान्ले देख्नु भएको छ। जस्तै बहिनीले यो भिडियो हेरिराख्नु भएको छ कतैबाट कसैको साथीभाइको मोबाइलबाट भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ बहिनीलाई?
अब त्यो हेरिराखेको छ भने चाहिँ म यो राम्रै हो,
घर आऊ भन्नुहुन्छ?
घर फर्केर आऊ भन्नुहुन्छ।
घर आउनु नानी भनेर भन्न चाहन्छु।
हजुर। जस्तै स्कुलमा तपाईँ कहिलेकाहीँ जानुहुन्थ्यो स्कुल, बहिनी पढ्ने स्कुल?
कहिलेकाहीँ चाहिँ गइन्थ्यो।
हजुर, स्कुलमा कस्तो टाइपको स्वभाव हुन्छ नि एउटा बहिनीको?
स्कुलमा भनेको सरहरू नै राम्रो छ, टाइट गर्छ।
हजुर।
त्यस्ता उताउति गर्ने उयो एकदम केयर गर्ने खालको क्या सरहरू।
उसको पढाइ चाहिँ कस्तो थियो भन्नुहोस् त?
उसको पढाइ राम्रै थियो। सरहरूले पनि भन्छ कि उसको पढाइ अरूको भन्दा कोपिलाको पढाइ राम्रो छ, तिमीले धेरै मेहनत गर्नुपर्छ, अल्छी उयो के पो अल्छी मानेर हुँदैन भन्ने क्या सरहरू।
जस्तै नि बुवा बहिनी योभन्दा अगाडि कतै साथीहरूकोतिर बेलुका बस्ने गरी जाने त्यस्तो गर्थ्यो गर्थेन?
त्यस्तो हुन्थेन त्यस्तो।
जान्थेन है? हजुर। हुन्छ बुवा, अब हामीले पनि यस भिडियोबाट होइन, अनलाइनबाट सामाजिक सञ्जालमा चाहिँ हालेर हामी पनि आफ्नो मिडियाको भूमिका निभाउनेछौँ।
हजुर हजुर हजुर
हालेर अब थप खोज्नको लागि सहज होस् भनेर यो भिडियो निर्माण गरिरहेका छौँ।
हुन्छ।
र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरू सबैजनाले यो भिडियोलाई हेरेर सक्दो सेयर गरिदिनु होला।
यो भनेको राम्रो कुरा हो होइन।
र हजुरहरूको पनि ठुलो भूमिका रहनेछ।
हजुर
बहिनीलाई कहीँ कतै भेट्नुभयो भने, देख्नुभयो भने यहाँ हामीले फोटो राखिदिएका छौँ, पक्कै पनि सम्पर्क गरिदिनु होला।
हजुर हजुर।
हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् त बुवा।
हजुर।
भेट्यो?
हजुर।
ल हेर्नुहोस् है, यस्तो यस्तोमा खोज्दैछौँ उनलाई।
मेरो सम्पर्क नम्बर
हुन्छ, हामी भिडियोको स्क्रिनमा सम्पर्क नम्बर पनि राखिदिन्छौँ।
हुन्छ हुन सकिनँ, आजको अन्तिम बिदाई भनेर लेखेको छ।
अन्तिम बिदाई लेखेको थियो बहिनीले।
हजुर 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 हजुर।
हजुरलाई के लाग्छ, मनमा के लाग्छ, बहिनी कतै साथीभाइकोमा गएको हो कि कतै के जस्तो लाग्छ हजुरको मनमा?
मनमा मलाई के लाग्छ भने मनमा अब छ जस्तै जिउँदै छ जस्तो लाग्छ क्या मनमा।
हजुर हजुर। तपाईँहरूले धेरै ठाउँ खोज्नु भएन?
हजुर।
धेरै ठाउँ खोज्नुभयो तपाईँहरूले?
धेरै ठाउँ अब छापछाप्ती खोजेको होस् या गाउँले साथीभाइहरूसँग।
हजुर, यो अगाडिको यो पाखा भित्रतिर सबै खोज्नुभयो तपाईँहरूले?
यतातिर त्यो पारी त्यो एउटा घर छ नि त्यहाँ, त्यहाँदेखि पारी त्यो खोल्सीतिर चाहिँ खोजिएको छैन।
हजुर हजुर। जस्तै पुलिस प्रशासनहरूले तपाईँहरूलाई साथ दियो खोज्नलाई, आउनुभयो उहाँहरू?
साथ हिजो बिहान चाहिँ साथ दिएको थियो।
हजुर, जस्तै आज पनि खोज्नुहुन्छ होला तपाईँहरू होइन?
आज पनि जान्छौँ हामी खोज्नु।
जस्तै बहिनी अब कतै गएर बसेको रहेछन् साथीभाइकोमा होइन, केही कारणले घरमा केही भएर चाहिँ 2-4 दिन गएर अलिकति म फोन सोन छोडेर एकदम सम्पर्कविहीन भएर 2-4 दिन बस्छु भन्ने टाइपले पनि बा जान सक्नुभएको हुन्छ।
हजुर।
भगवान्को चाहिँ त्यो उयो हो होइन, अब भगवान्ले देख्नु भएको छ। जस्तै बहिनीले यो भिडियो हेरिराख्नु भएको छ कतैबाट कसैको साथीभाइको मोबाइलबाट भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ बहिनीलाई?
अब त्यो हेरिराखेको छ भने चाहिँ म यो राम्रै हो,
हजुर,
घर आऊ भन्नुहुन्छ।
घर फर्केर आऊ भन्नुहुन्छ।
घर आउनु नानी भनेर भन्न चाहन्छु।
हजुर। जस्तै स्कुलमा तपाईँ कहिले काहीँ जानुहुन्थ्यो स्कुल, बहिनी पढ्ने स्कुल?
कहिलेकाहीँ चाहिँ गइन्थ्यो स्कुलमा।
हजुर। स्कुलमा कस्तो टाइपको स्वभाव हुन्छ नि एउटा बहिनीको?
स्कुलमा भनेको सरहरू नै राम्रो छ, टाइट गर्छ।
हजुर।
त्यस्ता उताउति गर्ने उयो एकदम केयर गर्ने खालको क्या सरहरू।
उसको पढाइ चाहिँ कस्तो थियो भन्नुहोस् त?
उसको पढाइ राम्रै थियो। सरहरूले पनि भन्छ कि उसको पढाइ अरूको भन्दा कोपिलाको पढाइ राम्रो छ, तिमीले धेरै मेहनत गर्नुपर्छ, अल्छी उयो के पो अल्छी मानेर हुँदैन भन्ने क्या सरहरू।
जस्तै नि बुवा बहिनी योभन्दा अगाडि कतै साथीहरूकोतिर बेलुका बस्ने गरी जाने त्यस्तो गर्थ्यो गर्थेन?
त्यस्तो हुन्थेन त्यस्तो।
जान्थेन है। हजुर। हुन्छ बुवा, अब हामीले पनि यस भिडियोबाट होइन, अनलाइनबाट सामाजिक सञ्जालमा चाहिँ हालेर हामी पनि आफ्नो मिडियाको भूमिका निभाउनेछौँ।
हजुर हजुर हजुर
हालेर अब थप खोज्नको लागि सहज होस् भनेर यो भिडियो निर्माण गरिरहेका छौँ।
हुन्छ।
र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरू सबैजनाले यो भिडियोलाई हेरेर सक्दो सेयर गरिदिनु होला।
यो भनेको राम्रो कुरा हो होइन।
र हजुरहरूको पनि ठुलो भूमिका रहनेछ।
हजुर
बहिनीलाई कहीँ कतै भेट्नुभयो भने, देख्नुभयो भने यहाँ हामीले फोटो राखिदिएका छौँ, पक्कै पनि सम्पर्क गरिदिनु होला।
हजुर हजुर।
हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् त बुवा।
मेरो सम्पर्क नम्बर
हुन्छ, हामी भिडियोको स्क्रिनमा सम्पर्क नम्बर पनि राखिदिन्छौँ।
हुन्छ हुन्छ।
तपाईँ चाहिँ कोपिलासँग जुन दिन कोपिला हराइन् त्यो दिन तपाईँको बोलचाल भएको थियो कोपिलासँग?
हजुर। त्यो दिन
हजुर
हराएको दिन, हराउनुभन्दा अगाडि।
हराएको दिन अगाडि चाहिँ भएको थियो।
हजुर, के भन्छ, के कस्तो के थियो उसको?
एकदम त्यो पढाइमा म ड्याडी मम्मी म त फेल हुन्छु, कन्फर्म फेल हुन्छु, नौ क्लास चाहिँ म छिचोल्न सक्दिनँ भन्ने क्या त्यस्तो।
त्यसो भन्थ्यो।
हजुर एकदम निराश, त्यसमै पढाइमा क्या निराश क्या एकदमै।
त्यसरी निराश उदास हुन्थिन्? पढ्नु चाहिँ कतिको कति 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 पढ्थ्यो? राति नै उठेर पढ्थ्यो कि?
जस्तै 4 बजेपछि उठेर बत्ती बालेर पढ्ने क्या।
हजुर हजुर। भनेपछि तपाईँको अन्तिम कुराकानी चाहिँ तपाईँसँग पनि मम्मी ड्याडी अब म पास हुन सक्दिनँ होला भनेर एकदम निराश हुन्थ्यो।
हजुर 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 प्रेसर चाहिँ त्यसमै हो, एकदमै त्यसमै उसको हो।
जस कहिलेकाहीँ तपाईँहरूले यसो आफ्नो छोराछोरी हो भनेर ठुलो स्वरले गाली गर्ने, यसो कुटपिट गर्ने त गर्नुहुन्न थियो नि?
त्यस्तो त।